रविलाई प्रयोगको अस्त्र बनाउँदै यी नेता सहानुभूति बेचेर राजनीति गरेको पर्दाफास। नख्खु बन्दै राजनीतिक केन्द्र, दैनिक 300 भेट्नेको भीड, भित्र के पाक्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राजनीति अहिले पार्टी कार्यालय घन्टीघरभन्दा बढी नख्खु कारागारबाट सञ्चालित भइरहेको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेट्ने समर्थक नेता तथा टिकट आकांक्षीहरूको तातीले नख्खु कारागार परिसर यति बेला राजनीतिको केन्द्र बनेको छ। कारागार प्रशासनको तथ्याङ्क अनुसार दैनिक करिब 300 जना समर्थकहरू रवि लामिछानेलाई भेट्न नख्खु पुग्छन्। यो त भेट्ने अनुमति पाउनेहरूको सङ्ख्या मात्र हो। भेट्नका लागि पहिले नाम टिपाउनु पर्ने र स्वयं रविले पनि भेट्ने इच्छा व्यक्त गर्नुपर्ने प्रक्रियाले गर्दा टिकटका लागि लबिङ गर्नेहरूको चाप झनै बढेको छ। पार्टीका औपचारिक बैठकहरू घन्टीघरमा बसे पनि त्यसको निष्कर्ष र निर्णय नख्खुकै कारागारबाट पारित हुने गरेको चर्चाले रासोपाको सञ्चालनमा रविको थुनाको भावनात्मक प्रभाव कति छ भन्ने स्पष्ट पार्छ। सहानुभूतिको शिकार रविको नाम भजाएर नख्खु यात्रा गर्ने चर्चित अनुहारहरू। चुनाव नजिकिएसँगै रविको नाम र उनीमाथिको अन्यायको सहानुभूतिको कार्ड प्रयोग गरेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने खोज्नेहरूको भिडमा केही चर्चित पात्रहरू अग्रपंक्तिमा देखिएका छन्। उनीहरूको नख्खु यात्राको मुख्य ध्येय रासोपाको टिकट हत्याउनु र सहानुभूतिको बलमा चुनाव जित्नु रहेको बुझिन्छ। एक सागर ढकाल, अभियन्ता। गत निर्वाचनमा शेरबहादुर देउवाको विकल्प बनेका ढकाल रासोपाबाट टिकट लिने दौडमा छन्। सबै वैकल्पिक शक्ति मिलेर जानुपर्ने तर्क गर्दै देश दौडाहामा रहेका उनी चुनाव हारेपछि अफ्रिका जान्छन् भने चुनावको मुखमा र बेला मौकाले भ्याए देशमा भएका प्रदर्शनमा सहभागी हुन्छन्। तर न त एजेन्डा न त सिद्धान्त, केवल पुरानालाई गाली गरेकै भरमा केही हजार भोट पाएर चर्चामा आएका उनी अहिले रविप्रति सहानुभूति बटुलेर रासोपाको टिकट पाउन जेल पुगेका हुन्। 2 खगेन्द्र सुनार, सभापति हाम्रो पार्टी नेपाल। आफ्नो छुट्टै दलको नेतृत्व गरे पनि सुनार अहिले रविको सहानुभूतिको व्यापार गर्नमा व्यस्त छन्। कुलमान घिसिङबाट टाढिएपछि उनी रासोपाको नजिक पर्न रवि जेलमुक्त नभए आफू जेल जाने बेतुकको अभिव्यक्ति समेत दिइरहेका छन्। अचेल उनलाई आफू र आफ्नो पार्टीको भन्दा रासोपाको चिन्ता लागे झैँ देखिन्छ। त्यति नै माया भए किन रासोपा नगएको प्रश्न पेचिलो रहँदा रवि भजाएर एक थान सांसद जितिने आशामा उनी रहेको पक्का छ। 3 सुनिल शर्मा, नेता नेपाली काङ्ग्रेस। झट्ट हेर्दा सुनिल शर्मा रविका शुभेच्छुक नै हुन्। पार्टीभित्रै पनि फरक मत राख्ने उनको गुण शेखर कोइरालाको हो भने कोइराला संस्थापनलाई पेल्न होस् या आफू बलियो बन्न होस् रविलाई बोक्दै आएका पात्र हुन्। यसबाट प्रष्ट छ शर्माको पनि रवि प्रेम धेरै चाहिँ कोइराला स्वाभिभक्ति केन्द्रित हो। त्यसमा पनि शर्मा मेडिकल व्यवसायबाट राजनीतिमा आएका र सामाजिक सञ्जालमा चर्चा बटुल्न चाहने पात्र हुन्। त्यसैको उपज शर्मा पनि रविको पक्षमा वकालत गर्दै रविका सबै जिम्मा आफूले लिने जस्ता बेतुकका तर्क दिइरहेका छन्, जबकि यो उनको व्यक्तिगत पपुलारिटी बढाउने प्रयास भएको प्रष्ट छ। 4 डाक्टर अमरेश कुमार सिंह, नेपाली काङ्ग्रेसबाट पाखा लागेका नेता। काङ्ग्रेसबाट अलग भएर पनि सङ्गठित शक्तिको खोजीमा रहेका सिंहले रविलाई भेटेर एक भएर अघि बढ्ने छलफल गरेका थिए। उनी पनि रविलाई घोर अन्याय भएको बुझाइराख्छन्। संसदमा रहँदा लुगा खोलेर होस् या भारतलाई गाली गरेर होस् सधैँ चर्चामा रहन खोज्ने उनको शैली नै रहँदा रवि प्रेम पनि चर्चाको भोगभन्दा माथि नरहेको पक्का छ। किनभने सिंहमाथि मिडिया हेरेर बोल्ने गरेको आरोप त संसदीय समितिमै पनि लागेको थियो। 5 सुदन गुरुङ, संयोजक हामी नेपाल। वैकल्पिक शक्ति मिल्नुपर्ने भन्दै जेल पुगेका सुदनले रविलाई राजनीतिक प्रतिशोधको शिकार बनाइरहेको बताउँदै आएका छन्। अबको टार्गेट आफू भएकोले सबै वैकल्पिक शक्ति मिल्नुपर्ने तर्क गर्ने उनी त्यही डरले रविलाई बोकिरहेका छन्। उनको तर्कले देशलाई निकास दिने भन्दा पनि आफूहरू जेल जानबाट जोगिने वैकल्पिक शक्ति निर्माणमा जोड दिएको देखिन्छ। 6 कर्ण मल्ल, बीपी काङ्ग्रेस। काङ्ग्रेसमा आश्रय नपाएपछि रविमाथि प्रतिशोध भयो भन्ने भाकामा राजनीति गर्न खोज्ने मल्ल अर्का पात्र हुन्, जो डडेलधुरामा रासोपाको घन्टी चुनाव चिन्हबाट टिकट पाउनका लागि सङ्घर्षरत छन्। सात चर्चित पत्रकारहरू भोजराज थापादेखि राजीव खत्रीसम्म केही चर्चित भनिएका पत्रकारहरू समेत रविको कारवाहीलाई प्रतिशोध प्रमाणित गर्न सके राजनीतिमा फड्को मार्ने तयारीमा छन्। उनीहरू चुनावी मुखमा रविलाई भेटेर टिकट लिने प्रतिस्पर्धामा छन्। रवि सधैँ प्रयोगको अस्त्र मात्रै, कसले निकाल्ला जेलबाट? रवि लामिछानेलाई भेट्नेको सूचीमा राजनीतिक स्वार्थका लागि पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई जस्ता शीर्ष नेताहरू समेत थिए। प्रचण्डले चुनावमा सहकार्यको स्वार्थले रविलाई राज्यले हतपार गरेको बताएका थिए भने बाबुरामले त उनलाई वैकल्पिक शक्तिहरूको साझा नेता बनाउनु पर्ने जिकिर गरेका थिए। यति मात्र होइन, कलाकार जितु नेपाल, फिल्मी पत्रकार प्रकाश सुवेदी र पूर्व न्यायाधीश बलराम केसीले समेत कारागारमा रविलाई भेटेर उनीमाथि अन्याय भएको प्रतिक्रिया दिएका थिए। केसी त रविको पक्षमा हस्ताक्षर सङ्कलनमा समेत संलग्न थिए। अझ रोचक त वर्तमान प्रधानमन्त्री सुशीला कार्की समेत कुनै बेला रविमाथि अन्याय भएको बताउँथिन् भने कुलमान घिसिङले त मन्त्री भएपछि पनि त्यस्तै अभिव्यक्ति दिएका थिए। तर सभापति हत्याउन नसकेपछि उनी पनि चुप बसेर आफ्नो बाटो लागे भने कार्कीको पनि मुख बुझो लागेको छ। अब प्रश्न छ, रविमाथि न्याय भयो वा अन्याय? यो विषय न्यायिक परीक्षणमा छँदैछ, तर बुटोल उच्च अदालतमा रविको पक्षबाट पछिल्ला पेशीहरू स्थगित हुँदा रासोपा आफैले यो मुद्दा चाँडो टुङ्गियोस् भन्ने नचाहेको स्पष्ट हुन्छ। रविको सहानुभूतिको व्यापार गरेर राजनीति गर्नेहरू मालामाल हुने अनि उनी चाहिँ चार दिवारभित्र न्यायको भिक मागिरहने अवस्था कहिलेसम्म रहन्छ, यसै भन्न सकिने अवस्था छैन।